The Evening Guff with Naresh.
नमस्कार, कार्यक्रम the evening गफ विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। यो नरेशसँग आज को हुनुहुन्छ होला? आज यो नरेशसँग नरेशको सबैभन्दा नजिकको मित्र, मेरो बेस्ट फ्रेन्ड नै मेरो कार्यक्रममा आज गेस्ट। मैले मेरो बेस्ट फ्रेन्ड भनेर उहाँलाई कार्यक्रममा गेस्ट बनाएको होइन, उहाँको काम नै त्यस्तो छ जुन कामका कारण म बाध्य भएँ उहाँलाई यो कार्यक्रममा ल्याउने। नेपाली चलचित्र निर्माणमा, नेपाली चलचित्र निर्देशनमा पछिल्लो समय सर्वाधिक चर्चित नाम र फिल्म जम्मा उहाँको रिलिज दुईवटा मात्रै भएको हो, तर अब रिलिजको क्रममा चाहिँ चारवटा फिल्म छ। चारवटा फिल्मको काम उहाँले एक वर्षको अन्तरालमा भ्याउनु भएको छ। यो आफैमा एउटा रेकर्ड पनि हो। स्वदेशमा विदेशमा सबै किसिमका फिल्महरू सबै जनरामा उहाँले काम गरिरहनु भएको छ र भर्सटाइल हुनुहुन्छ र नेपाली फिल्मकै लागि जन्मिएको व्यक्ति जस्तो मलाई लाग्छ मिलन च्याम्स। अब उहाँसँगको कुराकानी आजको यो कार्यक्रम the evening गफ विथ नरेशमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
ठिक छ, सबैभन्दा पहिला इमेज एफएम र इमेज च्यानल बसेर हेरेर भएको सम्पूर्ण दर्शक अनि रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई मेरो नमस्कार।
आहा आहा। अब मिलन च्याम्स त अहिले आएर फिल्म बनाउने एउटा फ्याक्ट्री मेसिन भएको छ, प्रड्युस गर्या गरी छ, बनाएको बनाइ छ भनेर धेरैले भन्छन्। अब यसो हेर्दाखेरि देखिया पनि त्यस्तै छ। के हो यो, तपाईँ आफै भनिदिनुहोस्।
यो समय भनौँ सायद पहिलादेखिकै प्लान थियो, त्यो प्लान कति पेन्डिङ भएर बसेको थियो होला र त्यसको फलस्वरूप यो चाहिँ नै वर्ष मैले चारवटा मुभी गर्न सफल भएँ।
आहा आहा
त्यो पनि नर्वेमा मैले बोबी गरेँ, लन्डनमा, स्कटल्यान्ड, वेल्समा लास्ट इयर ह्याप्पी डेज गरेँ जुन रिलिजको तर्खरमा छ। त्यस्तै गरेर ब्लाइन्ड रक्स, सृष्टि केसीको बायोपिक मुभी निकेश लिम्बूद्वारा निर्मित।
आहा बायोपिक।
त्यस्तै गरेर यसपालि भर्खरै इस्तानबुल र फेरि स्कटल्यान्डमा लिलीबिली सिद्ध्याएर आएँ। यो एउटा एक किसिमको कस्तो भन्दाखेरि मैले अघि भनेअनुसार गर्छु भनेर चाहिँ नि होइन, निकै टफ थियो होइन, धेरै कुराहरू चाहिँ नै गर्नका लागि गाह्रो थियो, ट्राभलका कुराहरूदेखि लिएर हरेक कुराहरू मिलाउन।
आहा आहा
तर पनि एउटा एक किसिमको कस्तो भनेदेखिलाई यो मेरो लागि एउटा च्यालेन्जै थियो, ट्राई गरौँ न त होइन। अनि म हरेक चिजलाई चाहिँ नि अपर्च्युनिटीको रूपमा लिने, यो पनि एउटा अपर्च्युनिटी हो। भोलि गएर वर्षमा चारवटा मुभी गर्न सकिन्छ कि सकिन्न होइन, त्यो भन्ने कुरा चाहिँ नि फ्युचरको कुरा फ्युचरले बताउँछ।
आहा आहा।
तर यो चाहिँ नि वर्ष चाहिँ ट्राई गरौँ नै भनेर आफूले आफूलाई टेस्ट गर्नका लागि पनि गरेँ, सफल पनि भयो। भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, आमा बुवाको आशीर्वादले गर्दाखेरि र चारवटा मुभी एक वर्षभित्रमा मैले सिद्ध्याएँ।
अहिलेसम्म रिलिज फिल्म भनेको हँसिया, वीर विक्रम। अब प्रदर्शनको क्रममा रहेका फिल्महरू भनेको अबलाई चल्ने रोल क्रम अनुसारै भनौँ, ब्लाइन्ड रक्स यो तपाईँको फागुन 18 मा चल्छ।
18मा
त्यस पछाडि तपाईँको ह्याप्पी डेज, ह्याप्पी डेजको डेट तय भयो।
ह्याप्पी डेज लगभग डेट यो अलिकति यो कुरामा म अलिकति क्लियर गर्न चाहन्छु। खास चाहिँ माघ 12 गते थियो, तर माघ 12 गते दुईटा सिनेमा, हिन्दी सिनेमा अचानक आएकोले गर्दाखेरि मैले पर सार्नु पर्यो। केही मिडियाकर्मी साथीहरूले त्यसलाई चाहिँ हिन्दी सिनेमासँग डराएर भाग्यो भन्ने खालका न्युजहरू बनाउनु भयो। म सधैँ नेपाली सिनेमालाई पोजिटिभ सोच्ने मान्छे, त्यसलाई हिन्दी सिनेमाबाट भागेको सत्य कुरा हो, यो लुकाउनु हुँदैन, किनभने यो सबै देखिने कुरा हो।
किन भन्दा मल्टिप्लेक्समा सोजहरू पाइँदैन।
मल्टिप्लेक्समा सोज पाइँदैन, बाँडिन्छ, किनभने यसमा हलवालाको पनि दोष छैन, उनीहरूले त जुन सो बढी जान्छ त्यसैलाई त्यसै पनि हिन्दी सिनेमाले डोमिनेट गरेको अवस्था हो होइन हाम्रो नेपाली सिनेमालाई। तर पनि नेपाली सिनेमाले राम्रो हुँदै जाँदैछ। तर हाम्रोमा कस्तो भनेदेखिलाई त्यही कुरालाई चाहिँ नि डिप्लोमेटिक तरिकाले, पोजिटिभ तरिकाले लेख्न कहिले पनि जान्दैन। नेपाली सिनेमाका धेरै चाहिँ दुश्मनहरू भए क्या, सायद यसरी पनि त लान सकिन्थ्यो। हिन्दी सिनेमाको प्रभावले नेपाली सिनेमालाई हटाउनु पर्यो, दर्शकहरूसँग आह्वान गर्न सकिन्थ्यो होइन, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ हिन्दी सिनेमालाई पनि होइन, राष्ट्रियताको कुरा जोडिनु पर्थ्यो त्यो कुरामा। खालि चाहिँ नि डराएर भाग्यो, डराएर भाग्यो, डराएर भाग्यो, नेगेटिभ हो, त्यो चाहिँ नि
यहाँ नेगेटिभ न्युज बढी बिक्छ भन्ने भ्रम छ क्या, यो एउटा भ्रम हो। पत्रकारिता गर्नेहरू धेरै जसोलाई यो छ, विशेष त अब यो पत्रकारितामा चाहे राजनीतिको पत्रकारिता गर्ने हुन्, चाहे तपाईँको यो मनोरञ्जनको पत्रकारिता गर्ने किन नहुन्, सबै ठाउँमा यही नै देखिया छ।
त्यसलाई म हो।
ओके, अब यता कुरा गर्दाखेरि त्यसपछि तपाईँको चल्ने भयो happy days.
त्यस पछाडि मैले Happy days फागुन होइन, फागुन 25 गतेलाई मैले सारेको थिएँ, तर हाम्रो सिनियर दाई छविराज ओझाको नयाँ चलचित्र आउने भएकोले गर्दाखेरि मैले उहाँलाई एज अ एकदमै रेस्पेक्ट गर्ने मान्छे, उहाँलाई मैले छोडेँ त्यो डेट।
happy days पछि अह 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 ओके, अब कहिले त?
अब चैत्र 16 गते यही अब छोडिँदैन।
चैत्र 16मा त अरूलाई छोडिन नि।
अब चाहिँ मैले चैत्र 16 गते घोषणा गरिसकेँ, तर यो यही रेडियो मार्फत चाहिँ नै मैले घोषणा गर्दैछु है, किनभने 16बाट ह्याप्पी डेज हुन्छ।
चैत 16बाट ह्याप्पी डेज आउँदैछ।
त्यस पछाडि सोहन फागुन भइहाल्यो, चैत वैशाख 14 गते अहिलेसम्मको डेट लिलिबिली।
वैशाख लिलीबिली
त्यस पछाडि मेरो अर्को चलचित्र बोबी, जसलाई म मेरो आफ्नो एकदमै महत्त्वकांक्षी चलचित्र भन्छु, त्यो चाहिँ नै जेठ अथवा असारमा चल्नेछ।
बबी। ओके, यी तपाईँका चार चलचित्र। अब अर्को चलचित्रको घोषणा कहिले गर्दै हुनुहुन्छ? धेरैले त यही प्रतीक्षा गरेर बसिरहनु भएको छ।
होइन, काम चाहिँ नै भइरहेछ। अब वीरविक्रम असाध्यै मन पराएको चलचित्र।
अह
म सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। युट्युबका दर्शक, हलमा जो जसले हेर्नुभयो उहाँहरूलाई।
अह
वीरविक्रम जहाँ गए पनि, देशमा होस् विदेशमा होस् गाउँमा होस्, वीरविक्रम नहेर्ने कोही पनि छैन।
अह
र वीरविक्रम 2 मैले अब गर्दैछु त्यस पछाडिका, तर यो सबै चलचित्र प्रदर्शन भइसके पछाडि मात्रै वीरविक्रम 2 सुरु गर्छु।
ओके, अब यो तपाईँको फिल्मका कुराहरू भए। फिल्म क्षेत्रलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले अँगालेको अथवा तपाईँ नजिक रहेर काम गर्न थालेको झन्डै 20 वर्ष भइसकेको छ।
भयो, किनभने म बच्चैदेखि अब सिनेमा हल चलाएको मान्छे हो, त्योसँग जोड्ने हो भने त भयो, अझ त्योभन्दा बढी नै भयो भनौँ न।
ओहो, भइसक्यो, बढी नै भइसक्यो कि। अब फिल्म मेकिङ पढेर आउनुभयो युकेमा।
हो
अब फिल्मको कुरा गर्दाखेरि तपाईँ राम्रो क्यामेरा चलाउनुहुन्छ, तपाईँ राम्रो क्यामेराम्यान पनि हो, एडिट गर्नुहुन्छ, एडिटर पनि हो।
हो गर्छु, हो
तपाईँ अब पछिल्लो समय त कोरियोग्राफर भइसक्नु भएको छ। ब्लाइन्ड रक्सको उड्यो मन गीतको तपाईँले कोरियोग्राफी गर्नुभयो, धेरै गीतहरूमा गरी पनि सक्नु भएको छ।
हो।
यो भयो। अब फाइट डाइरेक्सन तपाईँ गर्नुहुन्छ, फिल्म डाइरेक्टर त भइ नै हाल्नुभयो, बहुआयामिक भर्सटाइल तपाईँ हुनुहुन्छ, यो तपाईँको कामले देखाएको छ। म्युजिक भिडियोको कुरा गर्दाखेरि म म्युजिक भिडियो निर्देशन गर्ने निर्देशकहरूको सूचीमा राख्दाखेरि तपाईँलाई म किङ मान्छु।
Thank you.
तपाईँले सयौं म्युजिक भिडियो निर्देशन गर्नुभएको छ स्वदेशमा विदेशमा, र तपाईँका म्युजिक भिडियोले एक किसिमको उचाइ चुमेका छन्।
गरिसकेको छ, हो
त्यो म्युजिक भिडियोबाट गायक गायिकालाई ठुलो फाइदा भएको छ, सम्बन्धित सर्जकलाई ठुलो फाइदा पुगेको छ। ओके, तपाईँ एउटा राम्रो डिरेक्टर मेकर हो।
हो हो।
यताका लागि कुरा गर्दा आफै प्रोडक्सन हाउस खोल्नु भएको छ, लन्डनमा छ, यहाँ छ, अब यति धेरै काम गर्नुहुन्छ। तपाईँ मासिक कति जति कति कमाउनुहुन्छ? मैले यति धेरै कुरा जोडेर भने, किनकि नगरे नजाने कुरो त केही छैन मिलन च्याम्सले।
कमाउने होइन, नजाने भन्दा नि हो, धेरै चाहिँ नै चिजको अनुभव छ। म म्युजिक भिडियोबाट आएको मान्छे र म्युजिक भिडियो डाइरेक्सन सँगसँगै जे जति सिकेँ पढेँ त्यो आफ्नो ठाउँमा छ, तर धेरै कुराहरू मैले म्युजिक भिडियोबाटै सिकेको।
अह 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 ओहो अह अह
म अहिले पनि म्युजिक भिडियो डाइरेक्सन गर्छु, थाहा नपाए कतिलाई थाहा हुँदैन। फिल्म डाइरेक्टर भइसके पछाडि कतिले म्युजिक भिडियो डाइरेक्सन नगर्नु भन्छन्, तर त्यो भनेको मलाई म्युजिक भिडियोबाट चिनायो।
अह
म आज पनि गर्छु, भोलि पनि गर्छु। मलाई किन त्यो एक किसिमको आनन्द आउँछ क्या।
अह
तर त्यति मात्रै होइन, म्युजिक भिडियोले के गराउँछ भने तपाईँलाई अपडेट गराइरहन्छ क्या। त्यो पनि डायलग बिनाको चलचित्र भन्छु म म्युजिक भिडियोलाई पनि, किनकि म्युजिक भिडियो अझ झन् अप्ठ्यारो छ गर्नको लागि।
अह
5 मिनटको अथवा 4 मिनटको चाहिँ नि गीतलाई त्यो भित्रमा चाहिँ नि कथा बुन्नुपर्छ होइन, गाह्रो छ।
अह अह पैसा कमाउनु चाहिँ कतिको अप्ठ्यारो छ कि तपाईँलाई सजिलो छ?
होइन, यस्तो छ, मैले पैसाको लागि कहिले पनि काम गरिनँ। मैले पैसा कमाउने भन्दा पनि धेरै गुमाउने गर्छु होइन,
तपाईँ आफैमा धनी व्यक्ति हो, किनकि तपाईँ कमाउनुभन्दा बढी गुमाउनुहुन्छ भनेपछि त।
धनी होइन म। त्यो भन्दा पनि कस्तो भने हो, जति कमाउँछु मैले त्यो सबै गुमाउँछु नै।
अह
र विशेष गरेर नेपाली चलचित्र क्षेत्रको लागि मेरो एउटा सपना छ कि नेपाली सिनेमाले आज चाहिँ नि 18-19 करोडको व्यापार गर्न सफल भयो, अबको 3 वर्षभित्र 50 करोडको व्यापार गरोस् भन्ने मेरो एउटा सपना छ।
अह अह
भगवान्सँग पनि म चाहिँ प्रार्थना गर्छु। र यो तर यो चाहिँ नि म एक्लैले गरेर चाहिँ सम्भव छैन, सम्पूर्ण मेकरहरू मिल्नु पर्यो, ग्रुपिजम भन्ने कुरा टोटल्ली हटाउनु पर्यो। पत्रकार साथीहरूलाई पनि म त्यही नै अनुरोध गर्छु, नेपाली चलचित्र क्षेत्र सम्बन्धित न्युजहरू पोजिटिभ तरिकाले डेलिभर गरियोस् होइन।
अह अब त्यो 50 करोडको माहौल मार्केट खोज्नलाई स्वदेश विदेश दुवैतिर उत्तिकै सशक्त रूपमा लाग्नु पर्यो, फिल्म पनि त्यो लेभलको बन्नु पर्यो, मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो अघि। अब तपाईँको आफ्नो ड्रिम प्रोजेक्ट पनि एउटा सशक्त रूपमा आउँदैछ, हलिउड प्रोजेक्ट, त्यसलाई अलिअलि जोड्न खोज्या हो, कतै त्यो 50 करोडको मार्केट खोज्ने फिल्म चाहिँ आफ्नै बन्छ कि भन्ने हिसाबमा?
हलिउड प्रोजेक्ट हो त्यो, होइन त्यो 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 है, त्यो भन्दा पनि म सबैले नै गरोस् भन्ने मान्छे हो। म जति पनि चाहिँ चलचित्रहरू मलाई नराम्रो सोच्ने मान्छेको पनि चलचित्र चलिदियोस् नै भन्छु म, जहिले पनि होइन।
होइन, तपाईँ पोजिटिभ मान्छे हो, मलाई थाहा छ।
र कस्तो भन्दाखेरि त्यो चाहिँ नि मेरो हलिउडको प्रोजेक्ट चाहिँ नि नेपाली सिनेमा जस्तै म एउटा इक्जाम्पल दिन्छु क्या, हामीसँग यस्तो यस्तो सब्जेक्ट छन् जुन हामी हलिउडमा एकदमै इजी तरिकाले रिकगनाइज हुन सक्छौँ। फर इक्जाम्पल तपाईँको ज्याकी चेन, जसले चाहिँ होम प्रोडक्सनबाट हङकङमा चाहिँ चलचित्र निर्माण गर्थ्यो आफै अनि बनाउँथ्यो होइन, बनाउनुहुन्थ्यो। आज चाहिँ नि हलिउडमा ज्याकी चेन भनिसकिसके पछाडि अब त्यो कुरै नगरौँ होइन। म चाहिँ नि 48 घन्टा बसेर चलचित्र के अरे ज्याकी चेनलाई चाहिँ हेर्नका लागि लन्डनमा 48 घन्टा म सुतेर बसेको छु म रोडमा होइन। र त्यस्तै गरेर चाहिँ नि जस्तै यता हाम्रो अब छिमेकी मतलब नजिकका राष्ट्र ओम्बाक तपाईँको ब्याङ्कक थाइल्यान्डको हिजो अस्तिसम्म चाहिँ नि उ थिएन, आज हलिउड छिरिसक्यो।
थाइल्यान्डको थाई फिल्म।
यस्ता धेरै उदाहरणहरू छन् क्या। र हामी नेपालीहरू पनि हलिउड छिर्नका लागि त्यति धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीसँग त्यस्ता कथाहरू छन्।
पछिल्लो समय तपाईँको सर्ट फिल्मले एक किसिमको चर्चा पाइरहेछ हकि, र अर्को फरक धार भनिएका फिल्महरूले पनि केही हिसाबबाट इन्टरनेसनली आफूलाई चिनाइराखेका छन्, एउटा खुसीको पाटो छ।
हो
तर तपाईँ कमर्सियल फिल्मबाट चिनिन चाहनुहुन्छ, चिनाउन चाहनुहुन्छ।
हो, कमर्सियल भन्दा कमर्सियल हो, तर त्यो बाहेक चाहिँ नि कस्तो भनेदेखिलाई हामीसँग त्यस्ता थुप्रै ब्रान्डहरू छन् जसले नेपाललाई विश्व सामु चिनायो क्या। यो कुरा मान्छेले धेरै सोच्दैनन्, तर म अहिले नै चाहिँ रिभिल गर्न चाहदिनँ त्यो कुरा के हो भनेर, फेरि यहाँ चाहिँ खुट्टा तान्नु थालिहाल्छन् होइन। तर अबको 1.5-2 वर्षभित्रमा एउटा नेपाललाई पनि चलचित्र मार्फत चिन, जसरी बलिउडलाई आज चाहिँ नि जस्तै नेपाली सिनेमाको हामी, म नर्वे गएँ, टर्की गएँ होइन, इस्तानबुल, अब लन्डनमा त मैले दुईवटा चलचित्र गरेँ, त्यहाँ पनि हाम्रो नेपाली चलचित्रलाई बलिउड सिनेमा हो भनेर सोध्छन्। भनेको मतलब त्यो भनेको भारत राष्ट्रलाई चिनिएको, देशसँग देश गाँसिएको हुन्छ क्या। त्यसमा पनि नि हाम्रो पहिलो कुरा उपस्थिति नै त्यहाँनिर देश उपस्थित हुनु हो क्या। र त्यहाँ जाँदाखेरि चाहिँ नि हामी नेपाली फिल्म भन्दाखेरि उनीहरू दर्शकहरू सरप्राइज हुन्थ्यो, नेपाली फिल्मको पनि यस्तो ठाउँमा सुटिङ हुँदो रहेछ भनेर। त्यो पनि चाहिँ नि एकदमै वेल चलचित्रलाई चाहिने मापदण्ड दण्ड अनुसार चाहिने इक्विपमेन्ट चलाएर र चाहिँ नि कतिपय ठाउँमा त हामीले चाहिँ नि पुलिस नै राखेर चाहिँ सुटिङ पनि गरेको थियो। यो चाहिँ नि चलचित्र सुटिङ गर्न गए तापनि त्यहाँनिर देशकै प्रतिनिधित्व गरिरहेको थियो क्या, देशलाई चिनाउने काम गरिरहेको थियो।
एक्ज्याक्ट, किनकि यसको हो तपाईँले यो बोलिराख्दाखेरि प्रमाण म पनि छु, मैले भन्न खोजिरहेको छु।
हो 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 हो
किनकि युकेका विभिन्न ठाउँमा सुटिङ गर्न जाँदाखेरि वीर विक्रमको बेला होस् या नर्वेमा जाँदा बबीको बेला होस् हकि, यो मैले धेरै ठाउँमा मैले पनि यो भोगेको कुरा, देखेको कुरा हकि, र नेपाली फिल्म भन्दाखेरि छक्क पर्ने कुरा, र तपाईँले त्यो ठाउँमा गएर नेपाली फिल्मलाई चिनाइरहनु भएको छ।
बोबीको बेला हो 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 हो,
तपाईँको यो काम सराहनीय छ। म तपाईँलाई अझ बढी सफलता मिलोस् शुभकामना दिन चाहन्छु। अब अलिकति कुरा यो गम्भीर कुराबाट अलि रमाइलो कुरा गरौँ न। मिलन च्याम्स भनेपछि त रमाइलो मान्छे पनि त हो नि
बहुत रमाइलो मान्छे, रमाइलो मान्छे।
है,
तर सुटिङको बेलामा चाहिँ फेरि म अलिक नरमाइलै छु।
अलि कडा कडा, अलिक कडा, अलि उहाँको निर्देशन कडै हुन्छ कि यो कडापन नभए भए आज तपाईँ यसरी खडा पनि हुनुहुन्थेन
सही कुरा हो होइन, हो। किनभने एउटा चाहिँ नि लिडर भइसकिसके पछाडि मेरो प्रिन्सिपल चाहिँ के हो भने लिडर भनिसके पछाडि लिडर जस्तै हुनुपर्छ, जसले सबलाई बाँधेर राख्न सक्नुपर्छ, ह्यान्डल गर्न सक्नुपर्छ।
होइन त? र तपाईँ फेरि असाध्यै बढी माया गर्ने मान्छे पनि हो। आफ्नो टेक्निसियनहरूलाई तपाईँ उपहार दिनुहुन्छ, गेम खेलाउनुहुन्छ, पुरस्कृत गर्नुहुन्छ हकि सुटिङ सकिसके पछाडि।
हो हो, होइन,
यो तपाईँको बडो राम्रो बानी मलाई लाग्यो क्या।
त्यो मात्रै पनि होइन, एउटा चाहिँ मानवीय हिसाबले पनि कसैलाई दुःख पर्छ भनेदेखिलाई त्यो मान्छेलाई साथ दिनुपर्छ क्या। जसले दुःखको बेलामा साथ दिन्छ त्यो पो चाहिँ नि साथी, आफन्त, आफ्नो मान्छे होइन र।
हो नि,
अनि यस्ता चाहिँ नि कस्तो छ भनेदेखिलाई म अलिकति चाहिँ नि सबैजनासँग फ्रेन्डली नै छु, तर दुःख मलाई पनि कहिलेकाहीँ पर्छन्, मलाई पनि धेरैजनाले साथ दिनु भएको छ दुःख परेको बेलामा, र मैले पनि आफूले चाहिँ नि दुःख परेका मान्छेलाई किन साथ नदिने।
पक्का।
त्यो पनि एउटा टिम भइसकिसके पछाडि मेरो फ्यामिली हो। म जहिले पनि मेरो कलाकारहरूलाई पनि भन्छु क्या, जब मेरो टिममा काम गरिसकिसके पछाडि कलाकार टेक्निसियन जोसुकै होस्, मेरो टिममा काम गरिसकेपछि मेरो फ्यामिली हो। कसैले त्यो कलाकारलाई आएर गोली तेर्साउँछ भने पनि म थाप्न तयार छु क्या। मेरो प्रिन्सिपलै त्यही हो।
यो हो नि त मिलन चान्स भने। गुड, चित्त बुझ्यो मलाई, कुरो चित्त बुझ्यो।
Thank you.
अब अलिकति रमाइलो कुरा सोधौँ, तपाईँ यो हिरोइनहरूलाई बहिनी किन बनाउनुहुन्छ? कि तपाईँलाई हिरोइनहरूले दाई बढी बनाएका हुन्?
दाइ बढी बनाएको
यसो गन्दाखेरि त एक दर्जन नायिकाहरू रहेछन् जो मिलन च्याम्सका बहिनी हुन्।
सही कुरा हो। म कसैलाई पनि नराम्रो नजरले हेर्दिनँ नि त, सायद त्यो भएर होला। यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि
के मिलन च्याम्ससँग सुरुमै डराएर दाई बनाइहालौँ भनेर दाई बनाएका हुन्?
होइन, मसँग डराउने कुरै छैन। मसँग डराउने कुरो छैन। म कस्तो छु भने एकदमै फ्रेन्डली छु होइन, र मेरो धेरै जसो बानी थाहा पाउनेले चाहिँ मलाई दाई बनाइहाल्छ
है, दाई बनाएपछि बढी फाइदा हुन्छ भनेर।
त्यो त होइन होला, बिचरा कस्तो छ भन्दाखेरि
नढाँटिकन भन्नुहोस् त, आजसम्म उपहार किनेर कति दिनुभएको छ, अथवा तपाईँको सुटकेस विदेशबाट आउँदाखेरि उपहारले बढी भरिया हुन्छ कि तपाईँका आफ्ना कुराले भरिया हुन्छ?
छैन, म त्यति धेरै म गिफ्ट म बाँड्दिनँ। तपाईँ मेरो बेस्ट फ्रेन्ड, तपाईँलाई मैले अहिलेसम्म गिफ्ट दिएको रेकर्डै छैन। ल ल दिएको छ, बरु तपाईँले मलाई दिनुभएको छ होइन, तपाईँलाई मैले दिएको रेकर्ड छ ल भन्नुहोस् त।
मलाई त कहाँबाट दिनु नि? होइन, छ रेकर्ड नभए होइन, धेरै छन् दाजुभाइका कुरै, हाम्रा कुरा अहिले यहाँ नगरौँ। तर मलाई यहाँ विशेष त बुझ्न मन लाग्यो नायिकाका कुरामा, नायिका जति मिलन च्याम्सको बहिनी किन भन्ने कुरा।
होइन, नायिका यस्तो, नायिकासँग धेरैजनासँग म अब पुरानो नायिका हाम्रो गौरी मल्ल दिदीदेखि लिएर मेलिना मानन्धर, सञ्चिता लुइटेलदेखि लिएर अब अहिलेका नायिकाहरूसम्म सबैजनासँग काम गरिसकेको छु होइन।
उमेरले जो जेठो छ ऊ त दिदी, यतातिर त मलाई भन्नु केही भएन, तर यहाँ अहिलेको यो माहौल अनुसार त नायिकालाई दिदी बहिनी बनाउने संस्कार त कम छ, या त तपाईँको त दर्जनभन्दा बढी छन्।
यस्तो त्यो व्यवहार
अनि फेरि मलाई सबैले भन्छन् मिलन दाई त सो स्विट सो नाइस भन्ने बढी छन्, जे भनौँ त्यो मान्नुहुन्छ, ल्याइदिनुहुन्छ भन्ने पनि भयो त।
त्यो ल्याइदिएको चाहिँ मैले अहिलेसम्म ल्याइदिएको चाहिँ खोइ मलाई याद भएन। तर कस्तो भनेदेखिलाई सम्बन्धलाई म जहिले पनि रिलेसन भन्ने कुरालाई एकदमै इम्पोर्टेन्ट। यो प्यार मेरो पहिलो कुरा के हो भनेदेखिलाई तपाईँले पनि देख्नु भएको छ, जस्तै म लन्डन सुटिङ गर्नु जाँदाखेरि सबै मेरो पिआरले चल्ने हो कि एक फोनको भरमा चल्छ काम मेरो होइन।
त्यो त चल्छ, त्यो त मैले देखेको छु, सही
तपाईँको 4 करोड बजेट लाग्ने ठाउँमा म 1.5 करोडमा सिद्धाउने मान्छे हो म।
हो नि, हो नि।
हुन त एउटा कुरा म डिक्लेयर गर्न चाहन्छु होइन।
होइन, अहिले त डिक्लेयर नगर्नुहोस्, त्यो मैले सोध्न बाँकी छ, त्यो मेरो प्रश्न हो। तपाईँले अहिले अगाडि नै उत्तर भन्न मिल्दैन, किनकि केही प्रश्नहरू त्यस्ता छन् जो अगाडि उत्तर आयो भने पछि फेरि सोद्धाखेरि दोहोऱ्याएको जस्तो हुन्छ।
ओके ओके ठिक छ ठिक छ।
उत्तरै म कडा खोज्छु अहिले, एकछिनमा कडा प्रश्न सोधेर। त्योभन्दा पहिला अलिकति तपाईँको मन बुझ्न मन लाग्यो, को चाहिँ हिरोइन यसो हेर्दाखेरि यो हिरोइन चाहिँ मेरो गर्लफ्रेन्ड भएको भए हुन्थ्यो भन्ने कोही लागेको छ? कोही थियो? कोही छ?
त्यस्तो छैन, त्यस्तो सायद त्यस्तो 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 भएको भएदेखि त दाइ र बहिनीको रिलेसन पक्कै पनि हुन्न थियो होला यो, किनभने यो दाइ र बहिनीको रिलेसन भनेको चाहिँ भयङ्कर सेन्सिटिभ रिलेसन हो क्या।
तर पनि त्यस्तो भइकन पनि बहिनी बनाउन बाध्य भए हो नि, हो नि।
यसमा न हामीले चाहिँ नि पापमन सोच्न सक्छौँ न उनीहरूले सोच्न सक्छ होइन।
एकचोटि नाता बोलिसके पछाडि बोलियो, बोलियो पक्का।
बोलिसके पछाडि बोल्यो, कमिटमेन्ट गरिसके पछाडि त्यो चाहिँ नि रिलेसनलाई जहिले पनि मेरो सदाबहार होस् भन्ने मेरो धारणा हो। र अहिलेसम्म चाहिँ नि मन पराएको र यो मेरो गर्लफ्रेन्ड होस् भनेर भनेको
त्यो चाह क्या, मैले तपाईँलाई यो नेगेटिभली सोधिरहेको छैन, त्यस्तो हुन्छ नि त्यो।
चाह छैन। किन पहिलो कुरा म विवाहित होइन, मेरो चाहना मलाई मनपर्ने, मनैबाट मनपर्ने मेरो श्रीमती बाहेक मैले कोही पनि राम्रो देख्दिनँ।
है, हिरोइन कोही त्यस्तो राम्रो देखिन्न।
त्यो मैले किन भन्नको लागि मात्रै भने होइन।
तपाईँलाई मनपर्ने चाहिँ को हो यो संसारमा? भाउजू पछि, बिनु भाउजू पछि को मनपर्छ?
भाउजू यो कस्तो गम्भीर प्रश्न सोध्नुभयो।
होइन, कहिलेकाहीँ मनका कुराहरू भनिदिउँ जस्तो लाग्छ नि, भनिदिनुहोस् भनेर क्या।
होइन, मलाई मनपर्ने खासै छैन भन्दा हुन्छ,
यो संसारमै कोही छैन?
छैन। अब मेरो जस्तै मैले माया गर्ने दिदीहरू छन् होइन, यसैले
त्यतातिर नजाउँ न हो, सेलिब्रिटीको कुरा गरे त मलाई मनपर्ने भनेको कति कहाँ कहाँ सोच्न पुग्या तपाईँ?
त्यो चाहिँ नै छैन छैन।
छैन है। यो दारी किन पाले? दारी काट्नु पर्दैन? जहिले पनि दारी भइरहेछ, किन, के का लागि? अस्ति नै त बिजी बढी हुनुहुन्थ्यो, भ्याउनुहुन्न भन्ने कुरा थियो।
होइन, दारी चाहिँ नै कस्तो भयो भने दारी पाल्न सुरु गरेँ, सुरु गरिसकिसके पछाडि
के यो कसैले भन्यो पाल्दा सुहाउँछ भनेर?
होइन, पालिसके पछाडि चाहिँ धेरैले सुहाउँछ भनेर चाहिँ नि भनेको थियो।
हो, आफू चाहिँ कतिको ह्यान्डसम लाग्छ, कस्तो लाग्छ ऐना हेर्दा?
मलाई लाग्छ कहिले पनि लाग्दैन।
के लाग्छ यसो ऐना हेर्दाखेरि भगवान्ले मलाई यो यो कुरामा चाहिँ थप गर्दा भए हुन्थ्यो अथवा यो राम्रो गर्दै हुन्थ्यो भन्ने के लाग्छ?
होइन, म चाहिँ नि जे छु ठिक छु म।
प्रविधिले मिल्ने भएदेखि के मिलोस् जस्तो लाग्छ आफ्नो शारीरिक रूपमा कुरा गर्दा?
हाइट
हाइट कतिसम्म अल्को हुन पाए हुन्छ जस्तो लाग्छ?
मलाई धेरै चाहिँ नि होइन, 5'7" सम्म भएदेखि मेरो 5 3.5, आधा इन्च पनि नछोडे क्या।
अहिले कति छ तपाईँको हाइट?
म धेरै त्यत्रो हाइट छैन, किनकि फर्स्ट टाइम मेरो
तर नामको हाइट त गजब छ त, तपाईँको त 6 फिटभन्दा अर्को हाइट भइसक्यो त। मान्छे 6 फिटकालाई सबभन्दा अर्को मानिन्छ होइन हामी कुरा गर्दा?
त्यो चाहिँ नि तपाईँहरूको माया होइन, तर मेरो हाइटलाई पनि हुन त म बढाउन चाहन्थेँ त भन्छु, तर यो भनेको चाहिँ नि मेरो राष्ट्रिय हाइट हो क्या। म अन्तर्राष्ट्रिय
हो नि। जुत्ता अर्को खोजी खोजी लाइन्छ कि कुनै लाइन्छ के छ?
म कहिले पनि जुत्ता अल्गो, पहिला बरु यङ हुँदाखेरि न्युरोक भन्ने जुत्ता झन्डै 4 इन्च 5 इन्चको हुन्थ्यो होला, जो अहिले चाहिँ नि हाम्रो अहिलेको नेपालको चर्चित कोरियोग्राफर
कविराज
कवि मेरो प्यारो भाइ, उसले चाहिँ खोजी खोजी लगाउँछ, उसको पनि हाइट सानो छ, त मैले चाहिँ नि लगाएँ त्यस्तो।
लाउनु भएन।
म राष्ट्रिय हाइटमै एकदमै सन्तुष्टि छु भनौँ न, 5 3.5मा, किनभने मैले यसो हेर्छु अमिर खानहरू पनि त हाइट थिएन नि त।
यही 5 फिट 3.5 इन्चमै ठिक खुसी हुनुहुन्छ। तपाईँ त मार्सल आर्ट पनि खेलेको मान्छे हो नि है?
हो हो हो,
ब्ल्याक बेल्ट हो नि तपाईँ? केमा ब्ल्याक बेल्ट तपाईँ?
म सितरियो कराते।
सितरियो करातेमा ब्ल्याक बेल्ट। नजाने कुरो के छ? तपाईँ त राम्रो गजबको होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि पकाउने कुरामा पनि तपाईँ एक्सपर्ट हुनुहुन्छ नि होइन?
त्यो चाहिँ नि म एकदमै एक्सपर्ट, किन मेरो घरमा आइसकेपछि थाहा हुन्छ। मेरो जस्तै खाना पनि हो, खाना पकाउने भन्दा पनि म चाहिँ नि डेकोरेसनमा चाहिँ एकदमै ध्यान दिन्छु क्या।
साह्रै मिठो खाना पकाउनुहुन्छ, के खाने उहाँलाई भन्दा पुग्छ।
जस्तै मेरो जस्तै डाइनिङ टेबलमा डाइनिङ टेबल कसरी सेटअप हुनुपर्छ भनेर म यहाँ 5 स्टार होटलमा पनि गएर कम्प्लेन गर्ने मान्छे हो, किन त्यो सम्बन्धी मैले पढेँ होइन।
हो नि,
र मेरो त्यहाँबाट मैले अवार्ड पनि जितिसकेँ हो।
एक किसिमको अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ।
मैले त्यो पढ्दाखेरि म बेस्ट स्टुडेन्ट पनि थिएँ र मेरो के अरे पास्टलाई हेर्ने हो भनेदेखिलाई चलचित्र बाहेक यो हातले धेरैजना रोयल फ्यामिलीलाई मैले सर्भ गराएको छु।
गरिसकेका छ।
त्यो चाहिँ पछि मेरो बायोग्राफीमा आउँछ होइन।
भनेपछि मिलन च्याम्सले फिल्म छोडेर अन्त लागेछ भने पनि त करोडौँ त कमाउने रहेछ त। विदेशमा त यस्तै कुराको त डिमान्ड छ नि।
तर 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 होइन, त्यो पनि नगरे होइन। जस्तै दरबार मार्गमा मेरो थियो रेस्टुरेन्ट थियो, मलाई चाहिँ त्यो अलिकति देखाउनकै लागि, त्यो स्किल्सहरू देखाउनकै लागि, तर म फेल भएँ।
रेस्टुरेन्ट।
किनभने म यस्तो खालको मान्छे हो कि चलचित्रलाई यति माया गर्ने मान्छे हो। मेरो नयाँ रेस्टुरेन्ट ओपनिङ थियो, म रेस्टुरेन्टको मालिक यहीँ दरबार मार्गमा, म सुटिङ छोडेर ओपनिङमा गएन। मेरो गेस्ट हुनुहुन्थ्यो मिस नेपाल रुबी राणा, रिबिन कटाउने होइन, उहाँलाई चाहिँ मैले पठाएँ, तर म आफै मालिकै स्वयं त्यहाँनिर थिइनँ क्या, म सुटिङमै व्यस्त थिएँ। भनेको मतलब मलाई सुटिङै प्यारो भयो क्या। अनि त्यो बिजनेस पनि डुबाइयो, अब फ्रेङ्कली डुबे, मजाले डुबे, मैले गर्न सकिनँ। तर भोलि गएर चाहिँ चलचित्र क्षेत्र छोडिहाल्यो भने, छोड्ने चाहिँ अहिलेसम्म सोच छैन, तर चाहिँ यो अलिकति ग्रुपिजम, अलिकति चलचित्र के अरे नेपाली चलचित्रभित्रको त्यो जुन मैले विकृतिहरू हेर्छु, राजनीति, त्यो देख्दाखेरि चाहिँ म वाक्क दिक्क प्याक्क भएर I think मलाई चाहिँ नि यो समाज छोड्नुपर्छ होला जस्तो लाग्छ घरिघरि क्या।
छैन। राजनीति होइन, त्यस्तो छोड्नु हुँदैन।
त्यो छोडेँ भनेदेखिलाई चाहिँ म फेरि मेरो अरू अरू मसँग जुन स्किल्सहरू छ त्यसलाई चाहिँ नि म प्रयोग गर्छु।
प्रयोग गर्यो भने मिलन च्याम्सको पैसा बचत नै बचत हुन्छ, किनकि न त्यहाँ दिदीबहिनी कोही जोडिएर आउँछन्, न
त्यो हो होइन। दिदीबहिनीलाई त मैले कसैलाई दिएको छैन। म
होइन न त चलचित्रमा लगानी गरेर खर्चै गर्नुपर्छ भन्ने केही हुन्छ।
एउटा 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 कुरा म के भन्छु भने नेपालमा म मात्रै एउटा सायद यस्तो डिरेक्टर होला, मैले कलाकारलाई काम लगाउँदाखेरि मलाई कहिले पनि पैसाको डिमान्ड गरेको छैन अहिलेसम्म।
पक्का हो।
त्यो चाहिँ रिलेसनले हो क्या।
ओहो,
मैले अरूभन्दा साँच्चै भन्ने हो भने थोरैमा काम लगाइरहेको हुन्छु होइन। तर
अबलाई एकछिन मैले ब्रेक गर्नुपर्ने बेला भयो, त्यो एकछिनमा त्यो कुरा अझ जोडौँला, हामी गरौँला, तर ब्रेक लिनुभन्दा अगाडि गीत गाइदिनुहोस् न त, किनकि तपाईँलाई गीत गाउन नि आउँछ, जस्तो स्वर छ गाइदिनुहोस्।
मलाई किन त्यो तपाईँ ट्र्यापमा होइन यो अब म
मैले भने, मैले सुनेको छु नि त तपाईँले गीत गाएको, गुनगुनाएको
होइन, आज म गीत गाउने मुडमै छैन,
होइन, यो अलिकति जे
म आज गाउनै नसक्ने नै परिरहेको छु। त्यो भएर म अर्को इन्टरभ्यूमा चाहिँ प्रमिस।
त्यसमै आफूलाई मन लागेको फिल्मको, कुनै पनि फिल्मको तपाईँ डायलग भनिदिनुहोस्।
अब डायलग पनि चाहिने यही
आज आफ्नै साथीले फसाइरहेछ
आज होइन, आज मलाई धेरै पेलिराख्नु भएको छ। अब यो ब्रेक पछाडि म तपाईँलाई पेल्दैछु।
भनेपछि अब केही नभन्ने, अहिले गीत पनि नगाउने, डायलग पनि नभन्ने।
गीत पनि नगाउने, गाना पनि नगाउने, डायलग पनि नभन्ने।
अब यो तपाईँकै शैलीमा ब्रेक भनिदिनुहोस् न त, एक्सन कटको हिसाबमा।
ल अब यसलाई के अब प्याकअप भन्न मिल्दैन होइन।
प्याकअप भन्न मिल्दैन, अब
ल अहिले चाहिँ अहिलेको लागि ब्रेक
ब्रेक कट भन्नु पऱ्यो होइन,
कट भन्नु पर्यो।
एकछिन cut.
The Evening Guff with Naresh.
यो छोटो कमर्सियल ब्रेकपछि यहाँलाई पुनः स्वागत छ the evening गफ विथ नरेशमा। मिलन च्याम्स हुनुहुन्छ आज मसँग अतिथि। अब फेरि कुराकानीलाई अगाडि बढाउँ मिलनजी। अघि कुराकानी रमाइलो रमाइलो अलिक कम भएको छ, अब अलि रमाइलो रमाइलोतिर हामी जोड दिन्छौँ हगि।
ठिक छ,
तपाईँलाई मनपर्ने हिरो को हो, एकजना मात्रै भन्नुहोस् त,
एकजना मात्रै त गाह्रो छ भन्नलाई
फ्याट्ट भन्नु नि त ल, अलिक पुरानोमा पनि भन्नुहोस्, अहिलेकोमा पनि भन्नुहोस्, दुईटा भन्न पाउनुभयो।
होइन। मनपर्ने कामको हिसाबले त दयाहाङ राई नै हो।
ओके, अहिलेको पनि अलिक पुरानोमा पनि कि दुइटैमा एउटै जोड्दा?
पुरानोमा अब राजेश दाईदेखि लिएर मतलब धीरेन शाक्यदेखि जस्तै पुरानोमा राजेश दाई मनपर्छ मलाई, किन उहाँको डायलग डेलिभर गराई मलाई अहिले पनि त्यो अहिलेको पुस्तामा पनि छैन क्या।
अहिले तीन पुस्ता छन् नि त। ओके, भनेपछि अब हिरोइनमा कुरा गरौँ, तपाईँलाई मनपर्ने
हिरोइनमा मलाई मनपर्ने प्रियङ्का हो, किनभने प्रियङ्का काममा सायद ऊ जतिको खटिने कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
फाइटर हिरो नेपालको को हो? किनकि तपाईँ त फाइटसँग सम्बन्धित मान्छे पनि हुनुभयो नि त, एक्सन गजब गर्ने।
एक्सनमा I think छ, थुप्रै छ, तर अब एक्सन किङ भनेर चिनिएको निखिल उप्रेती नै हो।
र उहाँ चाहिँ नि अलिकति जुन एउटा ट्रेन चलिरहेको थियो त्यो ट्रेनमा एउटा नयाँपन लिएर आएको मान्छे हो क्या त्यो समयको लागि।
ओके, अब भिलेनमा कुरा गर्दा को मनपर्छ?
त्यो अनुविक्रम साई
ओके, अब तपाईँलाई मनपर्ने डिरेक्टर को हो?
मनपर्ने डाइरेक्टरहरू होइन, म आफैलाई त राम्रो म भन्दिनँ, म ठिकैको डाइरेक्टर हो।
आफ्नो नाम पनि भन्न सक्नुहुन्छ है फेरि।
तर म ठिकैको, म अरूलाई पनि भन्छु, म राम्रो एकदम खतरा पनि होइन, म नराम्रो पनि होइन।
साह्रै इमान्दार मान्छे है तपाईँ, आफैलाई ठिकैको मात्र मान्नुभयो।
टेक्निकल नलेजमा म बहुत छ, त्यो चाहिँ म भन्छु, घमण्डीका साथ भन्छु, किनकि म आफै एडिट पनि गर्न सक्ने, सिनेमेटोग्राफीको राम्रो ज्ञान छ, त्यो हिसाबले चाहिँ म भन्छु। तर म ठिकैको डाइरेक्टर हो।
ओके, अब तपाईँलाई मनपर्ने नेपालको खतरा डिरेक्टर चाहिँ को हो?
मलाई तुलसी होइन, तुलसी दाई चाहिँ म मनैबाट सम्मान गर्छु।
उहाँ पुरानोमा हुनुभयो, नयाँमा भन्नुहोस् त तपाईँको समकालीनमा।
मेरो समकालीनमा थुप्रै छन् मनपर्ने, मलाई सबै मनपर्छ, किनकि आफ्नो आफ्नो स्टाइल हुन्छ नि त काम गर्ने।
ए ओके,
जस्तै मलाई निश्चल बस्नेत पनि मनपर्छ, किन यो मानेमा कि निश्चल अलिकति ओपन लाग्छ क्या मलाई होइन। अनि नयाँ जेनेरेसनमा थुप्रै छ, अरू अरू पनि छन्, रामबाबु गुरुङ पनि छन् होइन। र अहिलेको जेनेरेसनको कुरा गरेँ है मैले, छन् थुप्रै छन्, धेरै छन्।
धेरै छन्। ओके, अब तपाईँलाई मनपर्ने सङ्गीतकारको कुरा गरौँ। सङ्गीतकार?
सङ्गीतकार पनि धेरै छन्, किनकि म म्युजिक लभर भएकोले गर्दाखेरि सङ्गीतकारको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ। जस्तै मेरो हिजो मात्रै एउटा गीत रिलिज भयो हरि लम्साल, उहाँ शास्त्रीय सङ्गीतको लागि एकदमै राम्रो छ होइन। ताराप्रकाश लिम्बू मेलोडी सङको लागि एकदमै राम्रो छ। त्यस्तै गरेर अरू एलिस कार्की भर्खरै मेरो लिली बिलीमा एउटा गीत राम्रो कम्पोजिसन गरिरहेको छ। एउटा नयाँ भाइ एसडी योगी भन्ने भाइ आएको छ इन्डियाबाट, त्यो भाइको पनि मलाई एकदमै राम्रो लाग्यो। र त्यो बाहेक अन्य सङ्गीतकारहरू धेरै छन्, जस्तै पुरानो बसन्त सापकोटा भयो होइन, उहाँ मेरोमा पनि गर्नुभएको छ।
बसन्त सापकोटा, अर्जुन पोखरेलहरू धेरै भए।
अब कल्याण सिंहको पनि म अब धेरैजनासँग काम गरिरहेको छु।
कल्याण सिंहको फ्लेभर पनि तपाईँलाई राम्रो लाग्छ, किनकि काम गरिसकेको कारणले गर्दा मैले अलिकति सजिलो बनाइदिएँ, जोड दिएँ।
फेरि यस्तो कस्तो भने म्युजिक भिडियोको थ्रुबाट धेरै सङ्गीतकारसँग काम गरियो क्या। अनि यो
अनि मनपर्ने रेडियोकर्मी, सञ्चारकर्मी, स्टेजमा चलाउने चाहिँ को लाग्छ तपाईँलाई?
मैले के भन्नुपर्छ दर्शकवृन्द तपाईँहरू भन्दैन होला।
क्रस चेक गरिहालेँ है।
तपाईँको फ्यान धेरै छन् विदेशमा, जस्तै हामी सँगै धेरै यात्रा गरेका छौँ, त्यहाँनिर देख्दाखेरि घरिघरि म जेलस हुन्छु क्या, मसँग त फोटै खिच्न आउँदैन, म पनि डाइरेक्टर हो, फिल्म डाइरेक्टर, तपाईँहरूसँग मात्रै फोटो खिचिरहेको हुन्छ, अटोग्राफ लिइरहेको हुन्छ।
है,
अनि फेरि अनि त्यो त गिफ्ट पनि तपाईँले नै पाइरहनुहुन्छ, मलाई त गिफ्ट पनि दिँदैन होइन।
अनि मैले तपाईँलाई तानेर सँगै राख्छु त। ओहो
घरिघरि जेलस लाग्छ, घरिघरि रेडियोकर्मी भएर जन्मिनु पर्ने रहेछ कि नरेश भट्टराई जस्तो भन्ने पनि हुन्छ मलाई कता कता। त्यो चाहिँ मैले फर्स्ट टाइम भने है।
है, thank you.
हङकङमा सँगै गइयो, हङकङमा पनि यतै तान्छ उतै तान्छ। अब युकेमा त्यत्तिकै, युकेमा आउँदाखेरि त के अरे के भन्छ सामान बढी भएको त घटना, त्यो त म एकदमै धेरै रिसाएको थिएँ तपाईँसँग होइन, गिफ्टै गिफ्ट बोकेर आउनुभयो सुटकेस।
होइन, अब त्यो मायाले दिएपछि के गर्नु, उपहार आएपछि।
हङकङमा त्यस्तै भएको थियो होइन। अब नर्वेमा चाहिँ अब अलिकति नेपाली थोरै थिए, हामी फेरि एकदम सर्ट टर्मको लागि गइयो होइन।
उमेश र कविता भइसकेपछि अरू को चाहियो र किन चाहियो र होइन।
को चाहियो नर्वेमा त अब उमेश
तर बबीको कुरा अलिकति जोडिहाल्नुभयो नर्वेको कुरा गर्दा। नर्वेमा सुटिङ भएको फिल्म बबी र बबी रियल स्टोरी हो। उमेश थापा र कविता गुरुङको वास्तविक जीवनसँग सम्बन्धित छ। यो उनीहरूको प्रेम, सङ्घर्ष र सफलताको कथा हो। र अहिले नर्वेमा स्थापित छन् उनीहरू, नेपालीहरूमा राम्रो नाम कमाएर बसेका छन्, इज्जत कमाएर बसेका छन् र उनीहरू नै यो फिल्ममा अभिनय गरेका छन्। असाध्यै राम्रो यो जोडी, सुन्दर जोडी, सफल जोडीको फिल्म बबी चाहिँ तपाईँहरूले मिस नगर्नुहोला, किनकि मिलनजीले साह्रै मेहनत गरेर बनाउनु भएको छ र नर्वेका डाँडा काँडा कहीँ बाँकी राखेका छैन गीत खिच्नलाई।
गीत खिच्नको लागि हामीले एकदमै मेहनत गऱ्यौँ। र यो प्रोजेक्टको बारेमा लाइफमा अब यस्तो प्रोजेक्ट गर्न पनि पाइँदैन होला, यसको लागि चाहिँ म एकदमै लक्की भन्छु, किनकि मलाई यो
होइन, तपाईँको काम अहिले मैले यसरी विचार गर्दा नि मिलनजी, मैले थोरै अलिकति कुरा काटेँ, तपाईँको कामलाई यसो विचार गर्दा तपाईँ साह्रै भाग्यमानी मान्छे र भर्सटाइल हो भन्ने कुरा देखिन्छ क्या।
हो हो हो
जस्तो तपाईँले बबीमा जसको कथा हो उसैलाई हिरो हिरोइन बनाउनु भयो, एक यो हत्तपत्त जुर्दैन, मिल्दा पनि मिल्दैन हगि।
हो हो जोड्दैन जोड्दैन,
अब यता आएर कुरा गर्दा ब्लाइन्ड रक्समा सृष्टि केसीको जीवनी हो, बायोपिक मुभी हो हगि।
हो हो हो
निकेश लिम्बू तपाईँको बेस्ट फ्रेन्ड साथी युकेमा बस्नुहुन्छ र उहाँले तपाईँलाई भनिसके पछाडि तपाईँले फिल्म बनाउन जुन निर्णय गरेर जुन काम गर्नुभयो र जुन आज बनेको छ ब्लाइन्ड रक्स, यो आफैमा एउटा गर्व गर्नुपर्ने नेपाली फिल्म बनाएको छ क्या, एउटा ऊर्जा बढाउँछ मान्छेलाई।
हो हो। यस्तो चाहिँ नि यो दुईवटा प्रोजेक्ट म ब्लाइन्ड रक्स चाहिँ म पछि आउने मेरो प्लान थियो, तर दुईवटा प्रोजेक्ट जुन मैले पाएँ म यसमा चाहिँ म संसारकै भाग्यमानी भन्छु, किनकि बोबीको कुरा मलाई त्यो बोबीको कुरा गऱ्यो भने म एकदम भावुक हुन्छु क्या, म धेरैचोटि रोएको छु सुटिङमा। र कलाकारले जुन कविता र उमेशले उनीहरू रियल जोडी त्यो यस्तो खालको काम गरिदिए कि त्यो सायद म यति ठोकेर भन्छु हाम्रो प्रोफेसनल कलाकारले पनि गर्न सक्दैन त्यतिको।
हो, त्यो मेहनत गरेको छ।
किनभने जस्तै एउटा भनिन्छ नि, म्युजिक डाइरेक्टरले जहिले पनि म्युजिक डाइरेक्टरले जुन फिल्डमा गएको हुन्छ नि, कोही कोही मात्रै भेटिन्छन् अरे क्या गायक ठ्याक्कै त्यो सङ्गीतकारको फिल्डमा गाउन सक्ने। एक्ज्याक्टली यहाँ के भयो भने दुईजना रियल क्यारेक्टर, फिल्मभित्रको फिल्मको पनि र फिल्मभित्रको पनि रियल क्यारेक्टर, दुईजनाले यस्तो तरिकाले एक्ट गरे कि हामी धेरैचोटि रोएको छौँ। म एडिटिङ टेबलमा बस्दाखेरि डबिङ गराउँदाखेरि नै भनौँ मेरो आँखा एकदमै धेरैचोटि रसाएको छ र सायद त्यस्तो कुरामा म भाग्यमानी नै भन्छु। अब त्यस्तै गरेर ब्लाइन्ड रक्स जहिले पनि मेरो साथी निकेश जो ब्लाइन्ड रक्सका प्रड्युसर, उसले जहिले पनि भन्ने गर्छ, निकेश लिम्बूको सपना मिलन चाम्सको मेहनत भनेर जहिले पनि भनिरहेको हुन्छ उसले। र एउटा जुन पहिलो कुरा त म उसलाई जहिले पनि जहीँ पनि भन्ने गर्ने के हो भने उसलाई चाहिँ म सलोट नै गर्छु। त्यो यस्तो रिस्क थियो नि त्यो प्रोजेक्ट वास्तवमा भन्ने भने एउटा चाहिँ नै मोटिभेसनल स्पिच भिडियोबाट तयार भएको फिल्म हो त्यो, केही पनि थाहा थिएन।
फिल्म हो।
त्यो मोटिभेसनल स्पिच हेरेर त्यो फिल्म बनाउँछु लगानी गर्छु भनेर बनाएको, मतलब त्यस्तो रिस्कमा बनाएको चलचित्र हो क्या। आज सारा युके वासीले तपाईँको न प्रमोसन गराएको छ, न चाहिँ नि भर्खर हिजो मात्रै गीत रिलिज भयो एउटा होइन, न तपाईँको युट्युबमा ट्रेलर छ केही छ, त्यो केही पनि मेटेरियल्स बिना तपाईँको युकेमा 18वटा सो, त्यो पनि पब्लिकले आफैले डिमान्ड गरेर चल्नु भनेको त एउटा इतिहास हो।
हो,
त्यहाँबाट पनि थाहा हुन्छ फिल्म कस्तो बनाएको छ भनेर। म त के भन्छु भनेदेखिलाई अहिले त मलाई कस्तो खालको आएको छ भनेदेखिलाई मेरो सोचाइ एउटा देशलाई कसरी कन्ट्रिब्युट गर्ने त, फिल्म त बनाइन्छ कमर्सियल पैसा कमाउनको लागि, तर यो चाहिँ नि जुन बोबी भयो, जुन ब्लाइन्ड रक्स भयो, यो चाहिँ नि म चाहिँ के भन्छु भने देशलाई कन्ट्रिब्युसनै दिएको भन्छु।
होइन, पक्का।
अब मैले के चाम्स इन्टरटेनमेन्टले नेक्स्ट इयरदेखि आफै फिल्म प्रड्युस सुरु गर्छ, म डाइरेक्सन गर्दिनँ, म गर्छु, तर मेरो दुईवटा चाहिँ नि सेक्सन हुन्छ, एउटा मेन स्ट्रिमको फिल्म बनाउने, एउटा चाहिँ यस्तै ब्लाइन्ड रक्स जस्तो, बोबी जस्तो, जसले चाहिँ नि नेपाली जनतालाई इन्सपायर गराओस्, त्यहाँबाट केही सिकोस् क्या, पैसा कमाउनको लागि होइन, समाजको कथा, देशको कथा हो,
ए ए ए हाम्रै समाजको कथा, देशको कथा र संसारका लागि त एउटा मेसेज पनि जाओस्, होइन त?
मासेसमा हो, त्यस्तो खालको मैले कथाहरू खोजिरहेको छु। अलिकति चाहिँ नि पोटेन्सिलिटी बढी भएका चाहिँ नि निर्देशकहरूलाई म त्यसमा के अरे इन्भल्भ गराउँछु, नयाँ एक्टर एक्ट्रेसलाई चाहिँ इन्भल्भ गराउने मेरो ठुलो सपना छ क्या।
ओके, तपाईँलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। र ब्लाइन्ड रक्समा सृष्टि केसी बेनिसा हमाल बनेकी छिन् र बेनिसा हमालको काम प्रशंसनीय छ। सृष्टि र बेनिसा छुट्याउन बेला बेलामा गाह्रो पर्छ फिल्म हेर्दाखेरि, मैले धेरैचोटि हेरिसकेको छु, यस हिसाबमा म यो भन्दैछु।
गाह्रो गाह्रो हुन्छ। त्यो युकेमा पनि प्रिमियर गर्दाखेरि सृष्टिले पहिला स्पिच दिए, फिल्म हेरिसकिसके पछाडि सृष्टि नै बेनिसाको अब जिउमा चाहिँ प्रकट भएर एक्ट गरे जस्तो फिल भयो भन्थ्यो क्या दर्शकहरूले।
पक्का पक्का। यदि सृष्टि केसी को हो भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। अब फिल्म नै आउँदैछ ब्लाइन्ड रक्स र बहुप्रतिभाशाली दृष्टिविहीन साहसिक केटी हुन् सृष्टि केसी।
हो
र सृष्टिको आँखा एसएलसी भन्दा अगाडि गुम्यो, त्योभन्दा अगाडि उनी कहिले फर्स्ट भएनन्। जब आँखा गुम्यो त्यसपछि उनी कहिले सेकेन्ड नै भएनन् र राम्रो नृत्य गर्छिन् र उनको मोटिभेसनल स्पिचले वर्ल्ड वाइड नै चर्चा पाएको छ।
हो हो हो।
अब यही कथा हो फिल्म ब्लाइन्ड रक्स। अब यतातिर नलागौँ। अब 18बाट अल नेपाल चल्दैछ।
फागुन 18 गते अल नेपाल रिलिज।
अब हाम्रा कुरातिर लागौँ। तपाईँलाई मनपर्ने देशको नेता, अब छोटो उत्तर दिनुहोस्, समय सकिँदै गएको छ।
मनपर्ने देशको नेता,
नेता, हाम्रो देशको नेता को मनपर्छ?
हाम्रो देशको नेता मलाई मनपर्ने बाबुराम भट्टराई।
बाबुराम भट्टराई तपाईँलाई मनपर्छ। तपाईँलाई मन नपर्ने को?
किनकि मलाई मेरो आफ्नो उमा मलाई लाग्ने, किनभने गर्न बाबुराम भट्टराईले देशको लागि केही गर्न खोजे जस्तो लाग्छ, तर कता कता खुट्टा ताने जस्तो लाग्छ क्या, होइन पारे हो होइन।
बाटो त खन्या हो, बाटो त ठुलो पार्या हो, होइन?
लिडरसिपमा हुनुपर्ने लिडर नै त्यही हो क्या। यहाँको हाम्रो देशमा कस्तो छ भने लिडर यस्तो खालको हुनुपर्छ कि हिटलर जस्तो नेता आउनुपर्छ कि तपाईँको भ्रष्टाचार गर्नेलाई ठोकिहाल्ने क्या, त्यो खालको अलिकति
तर हिटलर भन्दा अलिकति नेगेटिभ लाग्ला, तर तपाईँले भने जस्तो डिक्टेटरसिपको कुरा गर्दा र त्यो अडानका साथ काम गर्न सक्ने भन्ने डर।
एउटा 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 कस्तो भनेदेखिलाई डराउनु हुन्न क्या, मैले त्यो मानेमा भने डराउनु हुन्न। एउटा लिडर भइसकिसके पछाडि त्यो मान्छेले सबैलाई ड्राइभ गर्न सक्नु पर्यो, अनि that is called leader.
okay Okay, अब तपाईँलाई मन नपर्ने को?
अब मन नपर्ने त धेरै छन् मलाई, तर अब चाहिँ यही भनेर नाम तोकेर भन्नु मिल्दैन, तर मन नपर्ने जति पनि नेताहरू छन् देशको लागि केही सोचौँ होइन, सेल्फिस नबनौँ, अलिकति पनि चाहिँ नि देशको लागि सोच्नुहुन्छ, नेपाल आमाको लागि सोच्नुहुन्छ भनेदेखिलाई देशको लागि केही गरौँ।
ओके, अब तपाईँलाई महँगो डिरेक्टर भन्छन्, तपाईँ अलिक खर्चिलो रे, तपाईँ सुटिङमा बढी पैसा खर्च गराइदिनुहुन्छ अरे, के हो यो साँचो हो?
यो आरोप छ, मैले सुन्छु, धेरै सुन्छु।
यो आरोप तपाईँलाई ठुलो आरोप लागेको छ, छोटो उत्तर दिनुहोस् त मलाई।
छोटो उत्तर के हो भनेदेखिलाई सायद म मात्रै एउटा यस्तो डाइरेक्टर होला जो म कहिले पनि होटलमा मलाई चाहिँ सिङ्गल रुम चाहियो अथवा मलाई 5 स्टार होटल चाहियो भनेर म कहिले पनि डिमान्ड गर्दिनँ। मेरो जहिले पनि बरु टेक्निसियन बरु आर्टिस्टलाई खाटमा सुताएर रुममा सुताएर स्लिपिङ बेगमा भुइँमा सुत्ने डाइरेक्टर म त्यो चाहिँ घमण्डीका साथ भन्छु। त्यो कुरा त कति कुरा त तपाईँलाई पनि थाहा छ होइन, देख्नु भएको छ।
मलाई पनि थाहा छ, मैले पनि देखेको छु।
अब चाहे त्यो
तर तपाईँलाई यो आरोप छ नि त, तपाईँलाई एउटा निश्चित बजेट दियो भने त्योभन्दा बढी बजेट खर्च गराइदिनुहुन्छ
होइन खर्च गर्ने ठाउँमा त म चुक्दिनँ, किनभने त्यो मेरो टेक्निसियनहरूलाई पनि थाहा छ। यदि प्रड्युसरले त्योमा खर्च गर्नु मागेन भनेदेखिलाई म गोजीको पैसा लगाएर गर्छु।
है, गर्नुभएको छ।
त्यो चाहिँ सत्य कुरा हो, गरे पनि छु, एभिडेन्स छ होइन।
छ छ छ
त्यो मैले किनभने ठुलो कुरा गरेँ, तर त्यस्तो खर्च गर्ने भन्नाले पुरै अब खर्च गराएर एउटा कुरा के हो भनेदेखिलाई कलाकारलाई म्याकडोनल्ड खुवाएर तपाईँको पोटेटो चिप्स मात्रै खाएर पनि पैसा जोगाइदिने डिरेक्टर हो म, पाप लाग्छ। किनभने यो कुरा चाहिँ नै म हाँकेका साथ भन्छु, म भगवान् मान्ने मान्छे होइन। यदि कसैलाई पनि मैले त्यस्तो खालको गरेको छु र त्यो तरिकाले मैले गरेको छु भने त्यो कुराले मलाई पाप लाग्छ क्या। म त्यसरी बरु अरूलाई मिठो खुवाएर उनीहरूलाई खुसी बनाएर म छु। र आज चाहिँ नि मेरो कुनै पनि टेक्निसियन भनौँ अथवा मसँग काम गर्ने मेरो लागि भनिसकिसके पछाडि दर्जनौँ फिल्म छोडेको पनि उदाहरणहरू छन् क्या। जस्तै अब मेरो कोरियोग्राफर कविराजलाई थाहा छ, मेरो सिनेमेटोग्राफरहरूलाई थाहा छ होइन, मेरो आर्टिस्टहरूलाई थाहा छ। आज म अघि प्रसङ्ग आयो नि किन मलाई दाइ बनाउँछ भन्दाखेरि सायद यो कुराहरू पनि होला। म किनभने कलाकारलाई अति नै माया गर्ने मान्छे, टेक्निसियनलाई अति नै माया गर्ने मान्छे हो क्या।
ओहो,
मसँग काम गर्नको लागि टेक्निसियनहरूले मसँग काम गर्न पर्दैन क्या, मेरो सहयोग पाउनको लागि। म सबैजनालाई उत्ति नै अरूको फिल्ममा पनि काम गर्ने टेक्निसियनलाई म उत्तिकै चाहिँ नि सपोर्टिभ भएर म अगाडि बढ्ने मान्छे हो।
होइन, तपाईँ सहयोगी मान्छे हो, तपाईँ समाजसेवी मान्छे हो, परेका अप्ठ्यारोमा परेकाहरूलाई तपाईँ राम्रो सहयोग गर्नुहुन्छ पक्का
तर मैले म यस्तो चाहिँ हाँकी मान्छे हो कि यदि प्रड्युसरलाई मैले यसमा खर्च गरौँ, यो सिनको लागि खर्च गर्नै पर्छ भनेर आनाकानी गरौँ होइन, ठोकठाक गरौँ भन्यो भनेदेखिलाई चाहिँ ल छोडिदिउँ, म आफै पैसा हालिदिन्छु भनेर आफै पैसा लगाएर गर्ने बरु डिरेक्टर चाहिँ हो।
हो। यो कुरो मलाई पनि थाहा छ, धेरैलाई थाहा पनि भइसकेको छ, किनकि च्याम्प्स इन्टरटेनमेन्ट भनेर ब्यानर त्यसै जोडिएर आउँदैन।
त्यो धेरैलाई थाहा छ त्यो होइन हो। किनभने चाम्स इन्टरटेनमेन्टमा तपाईँको काम गर्ने जति पनि टेक्निसियनलाई गर्छु उनीहरूले बोलिहाल्छ, मैले बोल्नै पर्दैन क्या।
अब बोल्नै पर्दैन। अब अलिकति समयले मलाई छिटो छिटो सोध, छोटो छोटो उत्तर खोज भनेको छ। तपाईँ सबैभन्दा बढी खुसी कहिले हुनुभयो?
जब म कहिले जहिले कतिखेर खुसी हुन्छु भने नि दिनैभरि काममा तनावमा भइन्छ, तर चाहिँ नि जति तनावमा भए पनि म हरेक कुरालाई अपर्च्युनिटीको रूपमा लिने हो। तर म जब खुसी हुन्छु, जब म बेलुका साँझ घर पुग्छु, मेरो मम्मीले बनाएको हातको खाना खाँदाखेरि त्यो जतिको आनन्द म लाइफमा कहिले पनि पाउँदिनँ होला।
ओके, सबैभन्दा बढी खुसी यहाँ रह्यो।
सबैभन्दा खुसी मेरो त्यो।
सबैभन्दा बढी दुखी तपाईँ कहिले हुनुभयो?
दुखी त धेरैचोटि भइएको छ नि जीवनमा, कतिचोटि भइन्छ। अब त्यो
हो, सिरियसली ट्रेजेडी परेको छैन
उहिले परेको थियो बिहे गर्नुभन्दा अगाडि धेरै, म यङ थिएँ त्यो बेलामा, I think म 19 वर्ष।
बिहे गर्नुभन्दा पहिला? तपाईँलाई कतिजनाले चाहिँ I love you भनेर अहिलेसम्म प्रस्ताव राखिसकेका छन्? जाने बेला रमाइलो गरौँ न, भाउजूले केही भन्नुहुन्न।
त्यस्तो होइन, त्यस्तो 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 धेरै छैन, म त्यस्तो धेरै छैन,
अहिले पनि प्रेम प्रस्ताव आउँछ?
आउँदैन अहिले म, किनभने सबैलाई थाहा छ म बुढो, म होइन म बुढो पनि भइसकेँ।
होइन, के म्यारिड हुँदैमा प्रस्ताव नआउने भन्ने हुन्छ? कसले भने
म आफूलाई आफूलाई बुढो नै भन्छु म,
के बुढो भाउजूको चाहिँ श्रीमान भएर श्रीमतीको बुढो मात्र भयो?
होइन होइन म बुढो नै हो। तर त्यसले गर्दाखेरि अब म विवाहित मान्छे होइन, छोरा पनि छ मेरो, त्यसले गर्दाखेरि त्यस्तो त्यो चाहिँ नि त्यो दायाँ बायाँ केही पनि छैन, केही पनि छैन, केही पनि छैन।
त्यो दायाँ बायाँ त्यस्तो केही छैन। तपाईँको नराम्रो बानी के हो?
चाँडै विश्वास गर्ने अनि सबैले फसाइदिने, त्यो त सबैलाई थाहा छ।
तपाईँको असाध्यै राम्रो बानी के
असाध्यै राम्रो बानी मेरो के भन्ने होइन, म असाध्यै राम्रो बानी चाहिँ नि म मिलापी छु होइन, सधैँ म मिल्छु।
सम्झिनुपर्छ कि म भनिदिउँ? मिल्नुहुन्छ, मिलनसार हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, काम भनेपछि एकोहोरो काम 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 भनेर लाग्नुहुन्छ।
तर काम भन्ने पछाडि काम, त्यसमाथि कस्तो भने मेरो बुवा मम्मीले म प्रति जहिले पनि प्राउड फिल, मलाई कहिले कस्तो फिल हुन्छ भने म चाहिँ मेरो बाबा मम्मीको लागि मैले केही पनि गर्नु सकिनँ जस्तो लाग्छ मलाई, एकदम मनमा भइरहने। तर मेरो बुवा मम्मी चाहिँ जहिले पनि हाम्रो लागि पुग्ने जति छ जसरी राख्नुपर्ने सायद अरू छोराले राख्नु सक्दैन होला भन्नुहुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्छ। तर मनमा चाहिँ जहिले पनि खड्किन्छ, मैले सायद गर्नु सकिनँ होला जस्तो लाग्छ क्या बुवा मुवाको लागि चाहिँ।
खड्किरहन्छ है। बुवा मुवा मात्रै हो कि बहिनी सपनालाई पनि सम्झिनुहुन्छ?
सम्झिन्छु आफ्नो बहिनीलाई किन नसम्झिनु, ऊ त मेरो झन् जिग्री दोस्त होइन, हाम्रो प्यारी पनि, हामी दुवैजनाले भाइटिका लगाउँछौँ, सम्झिन्छु मेरो बहिनी।
ए, हाम्रो प्यारी बहिनी। हो हो हो,
तर ऊ मेरो बहिनी भन्दा पनि मोर लागि साथी जस्तो हो,
साथी। ओके, अब कार्यक्रमबाट बिदा माग्नुपर्छ, छुट्टिने बेला भयो। के छ त जिन्दगीको रहर सपना? त्योभन्दा पहिला भनौँ, मिलन च्याम्स कस्तो मान्छे हो?
अत्यन्तै सरल,
अलि बढी चुजी?
चुजी त त्यस्तो त होइन, हल्का अलिअलि नक्कले चाहिँ ढाँट्नुहुन्न, त्यो चाहिँ सत्य कुरा हो।
ओके, ऐना हेरे हेरे गरेर हैरान पार्नुहुन्छ मलाई।
ऐनामा धेरै हेर्दैन म, ऐनालाई मेरो फेसलाई भन्दा पनि अब मेरो म हेर्नुहोस् किराँतीको छोरा, चिम्से आँखा होइन, त्यति धेरै म मेरो फेसलाई म फोकस गरेर म ऐनामा हेर्दिनँ। लुगा चाहिँ मिलेर मिलेको छ कि छैन भनेर लुगामा चाहिँ बढी फोकस हुन्छ, त्यो चाहिँ सत्य हो।
त्यो त एकदम पक्का हो। अब सपनाका कुरा गरौँ अनि बिदा मागौँ, के छ रहर उद्देश्य?
सपनाको कुरा उद्देश्य भनेको त्यही नै हो, मैले अघि भनेको नेपाली चलचित्रलाई कसरी हुन्छ विदेशमा चिनाउने। त्यो चिनाउने भनेको तिनटै मात्रै कुरा छ। एउटा भनेको भगवान गौतम बुद्ध, एउटा भनेको सगरमाथा, एउटा भनेको गोर्खाली जसले संसारभर नेपाललाई चिनायो। यो तिनवटा चिजलाई समेटेर मैले बाहिरको एउटा प्रोजेक्ट गर्दैछु, जुन हलिउड प्रोजेक्टको कुरा भए होइन। गोर्खाली भनेको ब्रान्ड हो क्या, हामीले गर्व गर्नुपर्छ नेपालीहरूले गोर्खाली भनिसकिसके पछाडि। अनि यो तिनवटा चिजलाई मलाई दुःख लाग्छ, मान्छेले नेपाललाई कसरी चिनाउँछ भन्दाखेरि खालि भगवान गौतम बुद्ध र सगरमाथाको मात्रै कुरा आउँछ, गोर्खालीको कहिले पनि कुरा आउँदैन। तर अब यो मुभी जुन मैले गर्दैछु त्यो मुभी बनिसकिसके पछाडि हामीले गोर्खालीप्रति एउटा प्राउड फिल गर्छौँ। यो भनेको एउटा ब्रान्ड हो होइन, यसले जसलाई संसारलाई चिनाउँछ। अब यसै मार्फत चलचित्र बनाएर मैले एउटा नेपाललाई विश्व सामु अझ चिनाउने मेरो रहर छ, त्यही नै हो।
वाउ, यो हलिउड प्रोजेक्ट हो तपाईँको। अल The best, तपाईँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you very much, thank you.
र हामीले यो कुराकानी गरिराख्दाखेरि लन्डनबाट एउटा म्यासेज पनि आएको छ, निकेशजीले सुनिरहनु भएको छ। Thank you so much Nikesh Limbuji, हाम्रो साथी ब्लाइन्ड रक्सको निर्माता। त्यस्तै ज्ञानेन्द्र राउत लन्डनबाट, उहाँले पनि सुनिरहनु भएको छ, हाम्रो मित्र पुरानो सञ्चारकर्मी। र धेरै ठाउँबाट हामीलाई सुनेर रेस्पोन्स तपाईँले गरिदिनुहुन्छ। साथीभाइको कार्यक्रम सुनिरह्यो होला लाइभ होइन, खबर आउँछ।
Gyanendra सरलाई मेरो पनि Gyanendra sir सुनिरहनु भएको छ भने मेरो हार्दिक नमस्कार।
Thank you so much, thank you, bye, जय होस्।
bye.
The Evening Guff with Naresh.